सेवारो साथीहरू, यहाँहरूलाई फेरि पनि स्वागत छ नेक्स्ट भ्लगमा। आज चाहिँ हामी भेटारबाट ईलाम जाँदैछौँ। साथीहरू आइसक्नुभयो, चाहिँ लग्यौँ।
सरासरी गयो भने छिटै पुगिहाल्छ।
अब चाहिँ हामी भेटारबाट ईलाम लागेको है साथीहरू।
भाउजूको भ्लग
रेडी भइसक्यो अरे।
यता हालिदिनु।
यतिखेरसम्म किन हुँदैन भनेको त नि हिजो हामी 9 बजी आधी घन्टा हिजो कन्फर्म त गरे।
हामी चाहिँ बिचमा आएर खाजा खान लागेको, बल्ल बल्ल तर गर्मीमा बसेर सबैजना बसिरहेको हुनुहुन्छ, खाजाको लागि तयार हुँदैछ यहाँ।
मेरो बेला कता छ त?
यो चाहिँ हाम्रो पिकनिक खाजा खाने कार्यक्रम चल्दैछ, तर कस्तो अँध्यारो देखेको खाजा।
आउँदैछ।
पिकनिक खाँदैछौँ हामी, पिकनिक कस्तो लागिरहेछ? हामी चाहिँ ईलाम आइपुगिसकेको छौँ कन्याम, तर पुरै हुस्सु लागेर चाहिँ पानी पर्नु लागेको छ यहाँनिर। सबै फोटो खिच्नु भनेर तयारी गरेको, तर पुरै हुस्सु लागेर केही देखिँदैन। यस्तो राम्रो मौसममा यो चिया बगान हामी हेर्न आएको, तर केही देख्दैन क्या, अलिक मधुरो मधुरो आइरहेको छ। चिया बगान यस्तो राम्रो छ अनि मान्छेहरू लोभेर आउँदैन त। दिदीबहिनी सबै आफ्नो सुरमा हुनुहुन्छ, फोटो खिच्ने ऊ पर कोही टिकटक बनाउने। वाउ कन्याम यस्तो राम्रो देखेको छ कन्याम। यो माथि सेल्फी डाँडा यस्तो राम्रो देखेको छ। चिया बगान कस्तो राम्रो छ चिया बगान। पूर्वको सुन्दर ठाउँ हो सेल्फी डाँडा। अब चाहिँ हामी उता श्री अन्तुतिर लागेको। अब चिया बगान एकछिन यहाँनिर घुम्यौँ कन्याममा। अब भोलि आउँदा आउँदै फोटो खिच्ने, घुम्ने, घोडामा चढ्ने, के के गर्ने गर्ने। यहाँ आउनु है कान्छी, आऊ है। कत्रो कत्रो घोट्दो रहेछ। अब चाहिँ फर्केको, उता अरूहरू पर्खिराख्नु भएको होला, भाउजूहरू फोटो खिच्दै हुनुहुन्छ। पर्खेको पर्खेकै दिदीबहिनीहरू फोटो खिचेको खिचेकै। ला यहाँ त बाटो छिर्ने ठाउँै रहेछ, तलबाट छिर्नु। ल फाइनली हामी चाहिँ अन्तु डाँडा आइपुग्यौँ।
विशेष होला।
अहिले कति बज्यो?
ए भाइ जान्ने भइसक्यो।
म पास भएँ, पास भयो।
फाइनली अन्तु डाँडा आइपुगेका छौँ। 4:15 भइसकेको छ बेलुकाको।
सामान तामान सिर्जना बहिनी यता आउनु त।
सबैजना झर्दै हुनुहुन्छ, म पनि झर्छु। अन्त आइपुग्यो होइन, अन्त श्री अन्त होइन, अन्त डाँडा हामी आइपुग्यौँ।
ए के रे, के डाँडा हो? अँ, अन्त डाँडा।
यहाँ सबैजना हामी होमस्टेमा बस्नलाई चाहिँ यहाँ को को पत्यार बोकेर यहाँनिर सबैजना हामी अब होटलमा जान लागेको, तर पानी परेर चाहिँ हामी अलिक डिस्टर्ब गर्दैछ यहाँनिर।
यहाँ तलबाट जान्छ क्या उताबाट जान्छ?
सबैजना
यहाँ तलबाट हौ।
गर्ने हौ। यता तल चाहिँ गर्मीले झनै मरियो, अहिले यहाँ चाहिँ चिसो हेर, चिसो चिसो। यस्तो चिसो नभए त यहाँको विशेषता नै भएन नि त फेरि। यहाँ कोही आउँदै हुनुहुन्छ, कोही हिँडिसक्नुभयो, म चाहिँ जाँदैछु।
ल त यो भनेको
अनि उता लाग्छ यहाँ होमस्टेमा कपडाहरू राखेर तल तालमा चाहिँ घुम्न जान लागेको। यता माथि यो भोलि हिँडेर जाने के अरे घाम अन्तु डाँडा घाम उदाउने ठाउँ चाहिँ हेर्न जानु लागेको।
अन्तु डाँडा।
उहाँ सबैजना तयारी हुँदैछ।
सबैभन्दा पहिला नेपालको सबैभन्दा पहिला
घर पोखरी हेर्ने, पोखरीको छेउमा हामी अब चाहिँ हेर्न आइपुग्यौँ। आइसक्यौँ, पर गइसक्यो साथीहरू। जाउँ आउनु है, पक्री के गर्नु विचार गर जाँदैछौँ हामी।
अब तल पम्चर
ताल ताल हेर्नु, अन्तुको ताल, त्यो अन्तु यस्तो रहेछ है यहाँ ताल। पर हुनुहुन्छ दुईजना, हामी चाहिँ यहाँ जाँदैछौँ लेडिज पार्टी। यता हेर, यहाँ चाहिँ पानी यहीँ उम्रेको हो कि जमाएर राखेको के हो है? यस्तो डाँडामा ताल। सेम यता भाइ कस्तो हुँदैछ त भाइ? अनि श्री अन्तु पजल भाइ कस्तो लाग्दैछ?
हजुर एकदम बब्बाल रमाइलो।
रमाइलो। पहाडकै मान्छे हामी, धेरै टाढकै मान्छे भए पनि अर्कै खालको रमाइलो, उता अर्कै खालको रमाइलो, यहाँ अर्कै खालको रमाइलो।
पहाडको मान्छे पहाड आउँदा पनि रमाइलो हुँदो रहेछ।
पुरै चिया बगानै बगान। यहाँ माथि घरहरू यो तिखो तिखो के हो, ऊ के अरे बन्चरो जस्तो तिखो तिखो भएको,
बन्छ र किन
तिखो तिखो भएको घरहरू छ।
यस्तो बबाल दिने।
आउँदाखेरि तसला घर एउटा बनेको थियो, अरू केही पनि थिएन।
यो त्यो अन्तु डाँडाको पोखरी पहिला। ए यस्तो राम्रो देख्दो रहेछ। त्यो पानी त सबै जम्मा गयो
यहीँ पलाएको नि।
यहीँ हो र, यस्तो डाँडामा पनि है। दिदीबहिनीहरू उता भिडियो बनाउने फोटो खिच्ने बिजी हुनुहुन्छ, आउनु है। म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु।
मेरो त फोनै कब्जा हानिदिइहाल्यो।
ए भाइको हो? कति गहिरो होला यहाँ? यहाँ त पुल पनि रहेछ। बर्खामा आउँथ्यो क्या माथिबाट पानी। पुल पुल
ए खै
ताल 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 आउनु है, बिस्तारो जाउँ जाउँ। सबैजना पर फोटो खिच्ने टिकटक बनाउने गर्दै हुनुहुन्छ। म चाहिँ हिँड्दैछु उता निकै पर अगाडि टाढो रहेछ। पोखरी घुम्नु पनि निकै लामो रहेछ। उता माथितिर यहाँ माथि पनि घुम्ने ठाउँ छ हो। ए ए होटल रहेछ त्यो माथि, रिसोर्ट जङ्गलको बिचमा। आउँदै गरेको। यहाँ त कस्तो माथि रहेछ।
भाइहरू चाहिँ
तिन यो के अरे गोब्रे सल्लाह होइन, यो गोब्रे सल्लाह भन्छ होइन। गोब्रे सल्लाहलाई पनि यसरी गऱ्यो भने कति राम्रो देख्दो रहेछ। तर चाहिँ ताल घुमेको घुमेकै छौँ।
यहाँबाट उता पल्लोपट्टि वार ताल खिचौँ
सबै एकैचोटि ग्रुपमा हिँड्यौँ भने उता कोही कोही उता पुगिसक्नु भयो, कोही माथि।
ल यो मुला के हो?
अन्तुको ताल चाहिँ यस्तो देख्दो रहेछ है साथीहरू, कस्तो राम्रो। यो ताल घुम्नलाई हामीलाई 1 घन्टा लाग्नु आँट्यो। भिडियो गर्दा, फोटो खिच्दा, टिकटक बनाउँदा एकदम 1 घन्टा लाग्नु आँटिसक्यो। जाउँला बिस्तारो खिना र मुना गइसक्नु भयो नि अघि नै। अनि फुल खिचेको हुन्छ त, त्यसले आधी खिचेको। दिदीबहिनीहरू बल्ल टिकटक भिडियो बनाएर आउँदै हुनुहुन्छ उहाँहरू।
एउटा टिकटकै भएको छैन, एउटा टिकटक भएन हाम्रो। दुईजना त्यही हरायो।
कस्तो राम्रो देख्यो यो चियाको बगान। यो हरियाली चिया बगानमा चाहिँ दिनैभरि बस्नु जस्तो राम्रो, कस्तो राम्रो देखेको रुखहरू। यता माथि चियाको बगानै बगान। यहाँ त झन् लडीबडी गरेर सुत्नु जस्तै भइरहेछ। हामी आइपुग्यौँ, अब गाडी चढेर हामी जाने माथि बस्तीतिर जाँदैछौँ।
1 1 2 2 3 3 4
हामी चाहिँ यहाँ अन्तुमा आएर यी जाडोमा पनि यस्तो आगो तापिरहेछौँ जाडो भएर।
कस्तो चप्पल लगाएको तिमीले?
यो हाम्रै हो यता।
बार्बिक चल्नु न।
हँ?
अब यहाँ
के?
सेकुवा पोल्ने खाने, सेकुवा पर मोल्दैछ।
1 1 2 2 2 3 4
हामीले पनि ल्याएको छौँ।
1 1।
यस्तो जाडोमा आगो ताप्ने कोही हुनुहुन्छ तपाईँहरू? हामी छौँ।
गर्मीमा हो। के?
दाजुभाइहरू पनि आगो ताप्दै चित्रो खाँदै, यता बहिनीहरू अरू आउनु बाँकी नै छ।
चलेन त मेरोमा त।
अनि अमेरिका जानु लिएर जानुहुन्छ फुल दिँदैन नि फुल त।
अमेरिका कहिले जानु?
प्लेनमा त फेरि त्यस्तोहरू बोक्नु मिल्दैन है, सिकिराख्नु नि फेरि फर्काइदिएला नि उहाँबाट इमिग्रेसनबाट त्यो बिउहरू फुलहरू।
के अरे?
यहाँ पे हमारा सेकुवा
ब्ल्याङ्केट ल्याइदियो अरे
गाडीमा
हुँदैछ,
गाडीमा छ।
हुँदैछ।
डटपट गर्दै हुनुहुन्छ यहाँ भाइ हाम्रो।
भाउजू उताको
फेरि भाउजूको बहिनीहरू सबै मसँग आउँछ होला, त्यो भ्लगमा नहाल्ने मलाई चाहिँ।
हामीलाई यहाँसम्म ल्याउने पनि उहाँ भाइ नै हो। यहाँ हामीलाई खुवाएर बनाएर खुवाउने पनि उहै हो। सबैजना तर मोबाइलमा व्यस्त हुनुहुन्छ।
बेलुका भयो कि एक फुल 10 जारुलाले।
किन चाहिँ नाच्दै हुनुहुन्छ? बारुले कम्मर हल्लिँदैछ। तर यहाँ बहिनीहरू चाहिँ एकदम सुस्तायो क्या, यहाँ कन्नी कुमारीहरू झन्।
दिदीभाइ नाच्नु ल भाइ, आज त्यसको अरू त्यो नाच्नु नाच्नु दिदीभाइ नाचौँ।
आज चाहिँ हामी यहाँनिर श्री अन्तुको होमस्टेमा बसिरहेछौँ।